नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। प्रदेश 1को नाम टुङ्ग्याउनका लागि बसेको छलफलले निष्कर्ष निस्कन सकेन, प्रारम्भिक चरणको छलफलमै सीमित। सङ्खुवा सभाको चैनपुरको खाँदबारी सडक खण्डमा भएको ट्र्याक्टर दुर्घटनाको मृतकको संख्या 3 पुग्यो, 41 जना घाइते। मोरङको जहदा गाउँपालिका 5 स्थित माछापुच्छ्रे ब्याङ्कको शाखा कार्यालयमा लुटपाटको प्रयास, सुरक्षा गार्डको चलाखीले लुटपाट हुन पाएन। झापाको बिर्तामोड क्षेत्रबाट प्रहरीले यौन धन्दामा संलग्न 9 जना पक्राउ, म्याद थप गर्ने तयारी। मोरङ विराटनगर महानगरपालिका 6 स्थित एक व्यापारीको गोदाममा प्रहरीको छापा, करिब 3 लाख रुपैयाँ बराबरको सामान बरामद। र धरान उपमहानगरपालिका 14 स्थित पञ्चकन्या क्षेत्रमा बृहत वृक्षारोपण। अब खबर विस्तारमा। प्रदेश 1को नाम टुङ्ग्याउनका लागि बसेको छलफलले पनि निष्कर्षतर्फ डोर्याउन सकेन। शुक्रबार प्रदेश 1को नामाकरण गर्ने विषयमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको सर्वदलीय बैठक निष्कर्षविहीन बनेको छ। यसपटकको बर्खे अधिवेशनबाट नाम टुङ्गो लगाउने विषयमा सबै सहमत छन्, तर नामका विषयमा सहमति नबन्दा नामाकरण हुन नसकेको हो। प्रदेश 1को नाम कोशी किराँत, किराँत लिम्बुवान जस्ता नाम राख्नुपर्ने आवाज उठ्दै आएको छ। विशेष गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रदेश 1को नाम कोशी राख्नुपर्ने अडानमा छन्, तर अन्य राजनीतिक दल र सत्ता गठबन्धन भने पहिचान सहितको नाम आउनुपर्ने अडानमा छन्, जसका कारण नाममा सहमति हुन सकेको छैन। मुख्यमन्त्री राजेन्द्र कुमार राईले प्रदेशको नामाकरणको विषयमा छलफल भए पनि सहमतिमा नपुगेको बताउनुभयो। उहाँले चालु अधिवेशनबाट प्रदेशको नाम टुङ्गो लगाउने विषयमा दलहरूसँग प्रारम्भिक कुराकानी भएको बताउनुभयो। सर्वदलीय छलफलमा सबैले आआफ्नो तर्फबाट नामका विषयमा धारणा व्यक्त गरेका थिए। अर्को बैठकबाट सहमतिमा पुग्ने गरी बैठक समापन भएको मुख्यमन्त्री राईले बताउनुभयो। एमाले कोशीको पक्षमा छ भने माओवादी केन्द्र किराँतको पक्षमा देखिएको छ। नेकपा एकीकृत समाजवादी भने कोशी किराँत वा सगरमाथा किराँतको पक्षमा देखिएको छ। यता नामकै विषयमा विगत 3 दशकदेखि आन्दोलित हुँदै आएको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भने किराँत लिम्बुवानको पक्षमा देखिएको छ। राप्रपाले सगरमाथा अगाडि सारेको छ भने काङ्ग्रेस कुनै पनि नाम अगाडि सारेको अवस्थामा छैन। काङ्ग्रेस भने माथिका नाममा सहमतिका आधारमा गए त्यसलाई स्वीकार गरेर जाने पक्षमा देखिएको छ। सङ्खुवासभाको चैनपुर नगरपालिका 10 स्थित खादबारी सडक खण्डमा भएको ट्र्याक्टर दुर्घटनामा मृतकको संख्या 3 पुगेको छ। 41 जना घाइते छन्। मृतकको संख्यामा पनि 3 पुगेको छ। हिजो दुर्घटना हुँदा 2 जनाको ज्यान गएको थियो भने उपचारको क्रममा थप 1 जनाको ज्यान गएको हो। दाह संस्कार गरी फर्किएको ट्र्याक्टर तीव्र गतिका कारण सडकमा पल्टिँदा 44 जना घाइते बनेका थिए। को 2 त 3961 नम्बरको ट्र्याक्टर पल्टिँदा सबैजना घाइते भएकोमा 3 जनाको ज्यान गएको हो। मृत्यु हुनेमा चैनपुर 10 का 24 वर्षीय गङ्गा बहादुर तामाङ, चैनपुर 9 का 46 वर्षीय केशव कार्की र चैनपुर 10 का 66 वर्षीय खड्ग बहादुर भण्डारीको मृत्यु भएको हो। भण्डारीको उपचारको क्रममा न्युरो अस्पताल विराटनगरमा मृत्यु भएको प्रहरीले जनाएको छ। ट्र्याक्टर चालक मोहन कुमार तामाङलाई प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको छ। यस्तै झापाको कन्काई नगरपालिका 3 भित्री सडक खण्डमा ट्र्याक्टर दुर्घटना हुँदा सोही नगरपालिका 3 की 34 वर्षीय कमला नेपालको मृत्यु भएको हो। उनको उपचारको क्रममा झापाको बीएनसी अस्पतालमा मृत्यु भएको हो। मे 1 त 7831 नम्बरको ट्र्याक्टरले रोकिराखेको मे 1 ह 6960 नम्बरको अटोलाई ठक्कर दिँदा अटोमा सवारी रहेकी 66 वर्षीय मुना कार्की र कमला नेपाल घाइते बनेका थिए। ट्र्याक्टर र चालकलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। मोरङको जहदा गाउँपालिका 5मा रहेको माछापुच्छ्रे ब्याङ्कको शाखा कार्यालयमा लुटपाटको प्रयास भएको छ। शनिबार बिहानको राति करिब 2 बजे जहदा बजारमा रहेको शाखा कार्यालयमा लुटपाटको प्रयास भएको हो। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार ब्याङ्कको ढोका फोडेर छिरेको समूहलाई सुरक्षा गार्ड श्रवण कुमार सिंहले भगाएका थिए। मध्यरातमा अज्ञात समूह प्रवेश गरेपछि सुरक्षामा खटिएका सिंहले छिमेकीहरूलाई फोन गरेर बोलाएका थिए। गाउँलेहरू आएपछि लुटेरा समूह भागेको थियो। 7-8 समूहमा आएको सुरक्षा गार्ड सिंहले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी दीपक श्रेष्ठका अनुसार बैंक रहेको भवनको पछाडिपट्टिको ढोका फोडेर प्रवेश गरेको पाइएको छ। झापाको बिर्तामोड क्षेत्रबाट प्रहरीले यौन धन्दामा संलग्न केही होटलका सञ्चालकसहित 9 जनालाई पक्राउ गरेको छ। बिर्तामोड नगरपालिका 1 स्थित पश्चिम बस स्ट्यान्डका विभिन्न होटलमा यौन धन्दा हुने गरेको गुनासोका आधारमा प्रहरीले छापा मार्दा 9 जनालाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय अनारमनीबाट खटिएको प्रहरी टोलीले शनिबार छापा मारेको छ। प्रहरीले अदुवा खोला नजिकको एभरेस्ट होटलबाट 7 जना र सूर्योदय टोल स्थित एक घरबाट 2 जनालाई नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाएको छ। पक्राउ पर्ने मध्ये एकजना बिरामी परेको जनाइएको छ। उनलाई तत्काल अस्पताल पठाइएको इलाका प्रहरी कार्यालय अनारमनीका प्रमुख डीएसपी रुगम बहादुर कुँवरले जानकारी दिनुभयो। पक्राउ पर्ने युवतीहरू 20 देखि 30 वर्षका र उनीहरू बिर्तामोड, भद्रपुर र हल्दीबारी क्षेत्रको रहेको जनाइएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। मोरङ विराटनगर महानगरपालिका 6 स्थित एक व्यापारीको गोदाममा प्रहरीले छापा मारेको छ। छापा मार्दा भारी परिमाणमा भन्सार छली गरी ल्याइएको सामान बरामद गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। शुक्रबार विनोद केसरीको गोदाममा छापा मार्दा 47 बोरा चिनी, 32 बोरा हरियो मटर, 10 बोरा छोकडा र 10 बोरा पानीपुरी बनाउने सामग्री बरामद गरेको हो। बरामद सामान करिब 3 लाख रुपियाँ बराबरको रहेको प्रहरीले जनाएको छ। व्यापारी केसरीले क्यारिङ मार्फत भारतीय बजारबाट अवैध रूपमा खाद्य सामग्री ल्याउने गरेको प्रहरीले जनाएको छ। धरान उपमहानगरपालिका 14 स्थित पञ्चकन्या क्षेत्रमा बृहत वृक्षारोपण गरिएको छ। पञ्चकन्या जंगल क्षेत्र वरिपरि करिब 100 बिरुवा रोपिएको हो। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई सहितको टोलीले वृक्षारोपण गरेको जनाइएको छ। धरान 8 निवासी दिपेश राईले फलफूल लगायतका 100 बिरुवा सहयोग गरेका थिए। खानेपानीको ट्याङ्की निर्माण गरिने भनेर खाली गरिएको क्षेत्रमा आँप, लिची, कटहर, पानी अमला लगायतका बिरुवा रोपिएको छ। नगर प्रमुख राईले हरेक साता वृक्षारोपण गर्ने अभियान अगाडि बढाएका छन्। भोजपुर नगरपालिका अन्तर्गत रहेका सामुदायिक विद्यालयमा अध्ययनरत छात्राहरूलाई आत्मरक्षा क्षमता विकास तालिम दिन थालिएको छ। राष्ट्रपति खेलकुद महिला सहभागिता अभिवृद्धि कार्यक्रम अन्तर्गत शुक्रबारदेखि तालिम दिन थालिएको हो। जिल्ला खेलकुद विकास समितिको व्यवस्थापनमा तालिम भइरहेको भोजपुर नगरपालिकाका प्रमुख कैलाश कुमार आलेले बताउनुभयो। तालिमको उहाँले नै उद्घाटन गर्नुभएको थियो। तालिममा भोजपुर नगरभित्रका 5वटा सामुदायिक विद्यालयका कक्षा 8 देखि कक्षा 12 सम्म अध्ययनरत विद्यार्थीहरू रहेका छन्। तालिममा 150 छात्रालाई सहभागी गराइएको छ। गायक प्रकाश सपुत अभिनीत फिल्म परदेशी 2 को टिजर रिलिज भएको छ। फिल्मको निर्देशन नारायण रायमाझीले गर्नुभएको हो। शुक्रबार निर्माण युनिटले रिमा इन्टरटेनमेन्ट मार्फत सार्वजनिक गरेको हो। असोज 14 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्ममा मुख्य कलाकारका रूपमा सपुत, दिलीप रायमाझी, प्रशान्त तामाङ, केकी अधिकारी, वर्षा शिवाकोटी छन्। सपुतको पहिलो फिल्म हो। वैदेशिक रोजगारी सम्बन्धी कथा रहेको छ। विशेष गरी विद्यार्थीहरूमा विदेशमा पढ्न जाने मोहसँग फिल्म सम्बन्धित रहेको बताइन्छ। राजेश बंसल र नारायण रायमाझीले फिल्मको निर्माण गरेका हुन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेश 1को नाम टुङ्ग्याउनका लागि बसेको छलफलले निष्कर्ष निस्कन सकेन। प्रारम्भिक चरणको छलफलमै सीमित। सङ्खुवा सभाको चैनपुरको खाँदबारी सडक खण्डमा भएको ट्र्याक्टर दुर्घटनाको मृतकको संख्या 3 पुग्यो, 41 जना घाइते। मोरङको जहदा गाउँपालिका 5 स्थित माछापुच्छ्रे ब्याङ्कको शाखा कार्यालयमा लुटपाटको प्रयास, सुरक्षा गार्डको चलाखीले लुटपाट हुन पाएन। झापाको बिर्तामोड क्षेत्रबाट प्रहरीले यौन धन्दामा संलग्न 9 जना पक्राउ, म्याद थप गर्ने तयारी। मोरङ विराटनगर महानगरपालिका 6 स्थित एक व्यापारीको गोदाममा प्रहरीको छापा, करिब 3 लाख रुपैयाँ बराबरको सामान बरामद। र धरान उपमहानगरपालिका 14 स्थित पञ्चकन्या क्षेत्रमा बृहत वृक्षारोपण।
कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।